नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर म जाजरकोटको खलङ्गामा छु। एकजना हजुरबुवा हुनुहुन्छ, एकदम 90 वर्षको हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गरेका छौँ। यहाँहरूले यस भिडियोलाई हेर्नुहोला। बुवा नमस्कार, हजुरको नाम के हो?
रामजङ शाह।
रामजङ शाह हो। घर कता हो नि हजुरको?
घर 3 नम्बर वडा।
ए, कति उमेरको हुनुभयो बुवा?
अनि 90
90 वर्षको हुनुभयो।
वर्ष।
यति हट्टाकट्टा कसरी हो नि?
अब कुनै कसरी हो के थाहा।
90 वर्षमा सबै गर्नुहुन्छ घरमा?
अलिअलि कामकाज त अलिअलि हुन्छ, बुहारी छोराहरू
ए, अनि उहिलेको जमानामा दुधहरू धेरै खानुभयो कि दही दुध घिउ?
आफ्नो आफ्नो खोजो ल्याएको छ त ल्याएका छौँ, त्यही हो। दही दुध घिउ खानेवाला पनि गइगयो।
हजुर
अब हाम्रो खोजो हुन्छ त नि, जो ल्याएको छ त्यो बोकिकन जानुहोस्, के कस्तो होला।
हजुर, एकदमै।
यताउता केही खानु भएन,
अनि हजुर, रुद्राक्षको माला लगाउनु भएको छ, भगवानप्रति कतिको विश्वास गर्नुहुन्छ नि?
भगवान् सिवाय अरू अब भगवान् त बच्नु पर्यो त अनि, जसरी भए पनि अब अन्तिम अवस्थामा ईश्वरले त काम गर्ला भन्ने विचार हो कि कस्तो होला।
हजुर हजुर, एकदमै। अनि हजुरले के गर्नुहुन्थ्यो नि पहिला
पहिला त
उमेरमा?
पहिला सुरुमा
पहिले अब यताउति काम गरियो।
अपरेटर भएर आउनु।
अब दाईको 12 लाख बिघा जमिन थियो, अनि उनीहरू गइगए मरिगए, अब सब गइगए।
ए हजुर हजुर। आफ्नो जमाना कसरी सम्झिनुहुन्छ? उति बेला के गर्नुहुन्थ्यो हजुर, कसरी दिन बिताउनुहुन्थ्यो?
अब यसरी अब दिन त यसरी बितिरहेको छ नि त, अनि अरू के गर्दा र अनि
हजुर हजुर। उहिले रमाइलो लाग्थ्यो कि आजभोलि रमाइलो लाग्छ हजुरलाई?
आज भोलि पनि आराम हुँदाखेरि ठिक मान्छु, अब बिरामी हुँदाखेरि त अनि बेकार भयो भन्ने भावना आउँछ, कि कस्तो होला।
हजुर हजुर, एकदम राम्रो होला होइन। अरू के गर्नुहुन्छ, दिन कसरी बिताउनुहुन्छ नि घरमा?
अब यसरी घुमघाम गर्ने, यी यहाँ आएँ यतातिर भयो, अनि भेटघाट हजुरहरूसँग भयो, ऊ भयो, यही नै त हो नि, यसरी बितिरहेको।
हजुर हजुर। अहिलेको समयमा मान्छेहरू भनौँ न हाम्रा भर्खरका उमेरकाहरू होइन, धर्म संस्कृतिहरू भुल्दै गइरहेछन्। के भन्न चाहनुहुन्छ, यस्तो किन विकृतिहरू फैलिदिएका छ, किन होला यस्तो?
विकृति त अब कोही प्रधानमन्त्री हुन खोज्छ, उसलाई उस्तै जन्ममा उस्तै गरेर भयो, कोही तल कोही माथि भइकन सारा सृष्टि भगवान्ले बनाउनु पर्यो।
हजुर हजुर
कोही घोडो कोही हात्ती कोही दुनियाँभरि छन् त अनि यिनी सब त उसैको कृपा हो सब बनाउने।
हजुर हजुर। अनि घरमा को को हुनुहुन्छ नि हजुरबुवाको चाहिँ?
म भएँ, मेरो कान्छो छोरो छन्, न
हजुर,
के अरे तिनको नाउँ नरेश, एउटा नेपालगञ्ज बसेका छन्, नेपालगञ्ज छन्।
नरेश। हजुर हजुर
यही यस्तै छ। अब कति कुरा गर्नु भइगयो, अब छोडिदियो है, भइगयो अब।
हजुर। हस्, धन्यवाद बुवा, हजुरले यति बेलासम्म समय दिनुभयो, धन्यवाद है।